जेनजी अभियन्ता मिराज ढुंगानाले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनसँग वार्ता गरेका छन्। उनले बालेनसँग यही पुस 16 गते गरेको वार्ताका विषयहरू जानकारीमा आएका छन्। रासोपा प्रधानमन्त्रीका भावी उम्मेद्वार घोषित काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई निर्वाचनपछि जेनजीका माग सम्बोधन हुने आधार मागेका छन्। देशको भविष्य पूर्ण रूपमा रासोपाको बहुमतमा निर्भर गराउन हामी तयार हो। ढुंगानाले बालेनसँग राखेको प्रश्नबारे भने सर्वपक्षीय सहमतिबाट जेनजीका माग सम्बोधन गरेर चुनावमा गइएन भने चुनावी परिणामले माग सम्बोधनको ग्यारेन्टी हुन सक्छ। त्यसक्रममा बालेनले ढुंगानासँग जस विरुद्ध आन्दोलन भएको हो उसैसँग सहकार्य गरेर चुनावमा जानु उपयुक्त नहुने बताएका थिए। त्यस्तै उनले अब गरिने सम्झौता सहमतिले वैधानिकता प्राप्त नगर्ने हुँदा चुनावी परिणामबाट म्यान्डेट लिँदै वैधानिक बाटोबाट सबै माग सम्बोधन गर्ने बताएको ढुंगानाले जानकारी दिए। त्यसपछि उनले रासोपाको बहुमत आएर सरकार बनाउने र संविधान संशोधनका लागि पुग्ने गरी 2/3 बहुमत आउने ग्यारेन्टी मागेका थिए। चुनावबाट जेनजीले उठाएका सबै माग सम्बोधन हुने ग्यारेन्टी दिनुहोस्, म सहितका जेनजीहरू पनि तपाईँहरूको अभियान र पार्टीमा आबद्ध हुनेछौँ। ढुंगानाले भने त्यो ग्यारेन्टी हामीलाई नेपाली कागजमा लेखेर दिनुहोस्। त्यसो भनेपछि बालेनले आफ्नो ढङ्गबाट अघि बढौँ भन्दै वार्ता टुङ्ग्याएका थिए।